देशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके देशै हरा भरा, देशै हरा भरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा, विकासका मूल नायक तिमी हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
अहिले देश बेरोजगारीको चपेटामा छ। आफ्नो भविष्य खोज्दै दैनिक हजारौं युवाहरू रोजगारी र अध्ययनका लागि विदेशिने संख्या Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलको भिडबाटै पनि आंकलन गर्न सकिन्छ। आफ्नै देशमा केही गरौं भन्ने युवाहरू पनि केही समयपछि निराशिएर पलायन हुन बाध्य छन्। गाउँ रित्तिँदैछ। बुढापाका र बच्चाहरू बाहेक अरू कोही भेटिँदैनन्। के देशको स्थिति सधैँ यस्तै हुन्छ? के युवाहरूलाई आफ्नै देशमा राख्न सकिँदैन? के विदेशी रेमिट्यान्सकै भरमा देशको अर्थतन्त्र चल्ने हो? यदि होइन भने कृषि कर्म कर्म वा काम मात्र नभएर यो एउटा धार्मिक वा पुण्यको काम समेत मान्नुपर्छ। विदेश जाने युवा पुस्तालाई विभिन्न खाले रोजगारीको अवसर दिएर कृषि कर्ममा लगाउन सके राज्यले खाद्यान्नमा पराश्रित हुनै पर्दैन थियो। कृषिमा युवाहरूको सहभागिता नहुँदा कृषि र खानाको भविष्य के होला? किनकि किसान छैन त खाना छैन, खाना छैन त जीवन पनि छैन।
नआत्यो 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 है।
दिदी मर्छु कि क्या हो म?
के गर्नु, हामी महिलाहरूको व्यथा यस्तै हो। भगवानको कृपाले जे हुन्छ राम्रो हुन्छ। नआत्यो है, नआत्यो, नआत्यो।
आया आया आमा, मरे नि।
प्रकृतिको then हो, भगवानको कृपाले चाहिँ राम्रो हुन्छ। नआत्यो,
आया आया आमा,
नआत्यो, भगवानको कृपाले जे हुन्छ त्यही छ।
मरे नि।
जे भयो राम्रो भयो। नआत्यो है, नआत्यो, नआत्यो।
Lakshmi, तिम्रो तेस्रो सन्तान पनि छोरी नै पायो। तिम्रो तेस्रो सन्तान पनि छोरी नै पायो। छोरी नै पायो। Lakshmi, तिम्रो तेस्रो सन्तान पनि छोरी नै पायो। Lakshmi, तिम्रो तेस्रो सन्तान पनि छोरी नै पायो। Lakshmi, तिम्रो तेस्रो सन्तान पनि छोरी नै पायो। सन्तान पनि छोरी नै पायो। सन्तान पनि छोरी नै पायो।
बत्तीसै लक्षणकी छोरी नै पायो बाबा।
मलाई त छोरी भए पनि छोरा भए पनि उस्तै हो दिदी।
हो, भगवानको कृपाले जे भयो राम्रो भयो।
आमा, यो देशमा छोरी जन्माउनु पनि ठूलो अपराध गरे जस्तै हुँदो रहेछ हगि?
अपराध होइन नि Lakshmi, आशीर्वाद हो। छोरी जन्मेको घरमा त भाग्य आउँछ। भन्नेको मुख टाल्न सकिन्न। आफू राम्रो भएपछि कसैको केही लाग्दैन। फेरि छोरी त भगवानको रूप हो।
आँसुमा पनि आशा बोकेर आएकी हुन्छे। त्यही छोरीले पछि उज्यालो बनाउनेछ।
हे दैव, मेरो भाग्य पनि कस्तो, दुईवटी छोरी हुँदाहुँदै फेरि छोरी पाइन्छ। मेरो भाग्यमा त छोराको अनुहार देख्ने लेखेकै छैन कि के हो? अब मैले यो गाउँ समाजमा कसरी अनुहार देखाएर हिँड्नु?
ए Gokul, के हो छोरी जन्म्यो भनेर चिन्ता लिएको? छोरी पनि भगवानकै अवतार होइन र? अस्ति भर्खरै त छोरा छोरी बराबर भनेर नारा लाउँदै थियो, अहिले छोरी जन्मेर यसरी चिन्ता लिने हो?
एकचोटि भगवान्ले पनि छोरीको बाउ भएर हेरुन्। छोरी ज्वाइँको पछि लाएर गइसकेपछि ज्वाइँको ज्वाइँ पोइको पोइ कुना पछि रोइ भन्ने कुरा त्यतिखेर भगवान्ले थाहा पाउँछन्। अचानकको चोट खुकुरीले के थाहा आफूलाई यहाँ कस्तो पिर परिरहेछ। अझै पनि यो समाजको अगाडि नाक देखाएर हिँड्न लाज मर्नु भइसक्यो। कतिन्जेल यो समाजको हाँसोको पात्र भएर बाँच्नु।
हेर हेर यसको बुद्धि हुँदा हुँदा भगवानलाई समेत आक्षेप लाउने भयो। घैँटोमा घाम कहिले लाग्ने होला यसको?
मेरा बुढीले छोरो pass कि छोरी pass, तिमीहरूलाई किन चासो
त्यसैले त औषधि खाइरहेको छ, किन pressure बढाउने?
भयो? के भयो? भाग्यमा नभए पनि आफै भाग्य लेखेर जति वर्ष लागे पनि एउटा घोक्रे छोरो नपाई छोड्दिनँ र तिमीहरूलाई देखाएरै छोड्छु।
जा जा जा, घोक्रे छोरो बोकेर घोक्रेलाई आफै।
Parvati, गोकुलको बुढीले त फेरि तेस्रो छोरी जन्माइन् रे नि। तेस्रो छोरी जन्माइन् भनेर गाउँभरि कुरा काटेर ऊ लक्ष्मीले त छोरी पाउने machine भनेर भरि हाँसो गर्दै हिँडिरहेका छन् नि।
काकी, हाम्रो समाजको यही त हो नि समस्या। छोरी जन्माउनु पनि मान्छेले रोजेर हुन्छ र? छोरी भएर के भयो त? छोरीले त झन् घर सम्हाल्छे, बाउआमालाई पाल्छे, विद्यालय जान्छे, विद्यालय गएर पढेर जागिर खान्छे। तर पनि छोरी जन्मियो भनेर किन अपमान गर्छन् यो समाजमा? तपाईँ आफै भन्नुहोस् त। Gokul दाई र Lakshmi भाउजूको म जस्तै दुई दुईवटा छोरीहरू छन्। अहिले त उनीहरू सहरमा कृषि विषय लिएर पढ्नु गएका छन्। किन चाहिएको होला है अर्को बच्चा? आफूलाई त plus टूमै घरखेतीमै भुलाइयो।
जेठी छोरी अञ्जलीले त कृषि विषयमा bachelor नै pass गरिसकेको छ अरे नि। अब कुलको नाम राख्ला, समाजलाई धान्ला भनेर छोरो कुरेको होला नि।
काकी, यो आधा आकाश ओगट्ने नारीलाई नसमेटी त यो धरती नै अधुरो हुन्छ नि। अहिलेको समयमा पनि हामी छोरी मान्छेलाई हेर्ने सोच बदलिएन भने हाम्रो गाउँ र देश नै अधुरो हुन्छ। र छोरी मान्छेको महत्त्व बुझ्न सकिएन भने चम्किलो भविष्यको कल्पना पनि गर्न सकिँदैन। छोरी मान्छेको महत्त्व बुझ्न सकेन भने उज्यालो भविष्य।
खै खै बाटो छोड्नुहोस् त, मलाई हतार भयो।
होइन, यो घिरिङ्गेलाई कहाँ जान अवतार भयो?
जानु त America जान मन थियो नि, तर के गर्नु, visa दिँदैन। उता Gokul काकालाई उनकै भर्खर जन्मेको छोरीले खायो रे, त्यही हेर्न जान लागेको।
अन्त के भन्छौ हौ तिमी? कसले कसलाई खायो?
छोरी पायो भनेर यस्तो रिसाउने मान्छे पनि हुँदो रहेछ, बेकारमा आफ्नै ज्यान फाल्यो। एउटा कुरो बुझ, छोरी भए घर उज्यालो, छोरा भए घिरिङ जस्तै चिरालो आउन सक्थ्यो घिरिङ तानेर। लु अब आधी आकाश पनि तिमीहरूकै, आधी धरती पनि तिमीहरूकै। खै छोरा।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने, त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जागरको पहिचान, त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने, त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जागरको पहिचान, त्यही हो युवा, त्यही हो युवा।
चिन्ता नलिनु Lakshmi, जस्तै भए पनि दुईटा Ganga Jamuna जस्तै छोरीहरू छन्। यो सानो बालकको लागि पनि तिमीले बलियो भएर बाँच्नुपर्छ, चिन्ता नलिनु।
मुखले बोल्नु र आफूले भोग्नुमा धेरै फरक हुँदो रहेछ दिदी। मलाई जस्तो पिर चिन्ता कसैलाई पनि नपरोस्।
हो नि Lakshmi, तिमीले यो छोरीहरूको लागि तिमी बलियो खम्बा हुनुपर्छ। तिमीले सही गरेको छ, यो छोरीहरूको लागि तिमीले बलियो भएर छोरीहरूलाई साथ दिनुपर्छ। तिमी सही गर्यौ। तिमी सबै नारी जस्तो होइन, तिमी एकदम महान रहेछौ।
हो दिदी, अब म यिनीहरूकै लागि सङ्घर्ष गर्छु, सङ्घर्ष गरेरै बाँच्छु। छोरी बिना केही गर्न सक्दैन भन्ने यो समाजमा म आफू एक्लो उभिएर छोरीले नै घर थाम्न सक्छिन्, छोरी घरको बत्ती हो, यिनले राम्रो संस्कार बोकेकी हुन्छन् भन्दै पुर्खाले रचेको आर्थिक कृषि क्रान्तिमा छोरीले के गर्न सक्छन् भन्ने नमुना देखाउन चाहन्छु दिदी।
साँच्चै Lakshmi, तिमी अरू महिला जस्तो होइन, तिमी बलियो रहेछौ।
दिदी, म माटोमा भरोसा राख्छु। माटोले कहिले ढाड्दैन, कहिले धोका दिँदैन। मेरा दुई छोरीहरू यी दुई हात हुन्। त्यही कृषि पढाउनको लागि मैले यिनीहरूलाई सहर पठाएँ। जाँच बिग्रेला भनेर बा बितेको पनि मैले भनेकी छैन।